साथीहरू नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ 3 बजेको छ। हामी चाहिँ कहाँ हिँडेको छौँ त भेना?
हामी दिपाङ ताल।
हामी चाहिँ दिपाङ तालतिर घुम्न हिँडेको छौँ। हेलो गऱ्यौँ नि त बहिनी। आज चाहिँ साला छुटेँ किनकि उनलाई ज्वरो आला आला जस्तो भएको छ अरे, अनि झन् सन्चो हुन्न भनेर हामीले चाहिँ लिएनौँ होइन। अनि हामी चाहिँ दिपाङ तालतिर हिँडेको साथीहरू। अब हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि अब ठिकै भएर हिँडेको। अनि अरू केही भन्नु छ यता गाइजहरूलाई? अनि त्यहाँ तालमा गएर हामी हजुरहरूलाई त्यहाँ के कस्तो छ सब देखाउने छौँ। अनि अब बिस्तारै बिस्तारै यहाँ लेखनाथमा कति धेरै तालहरू छ है दिदी, 7वटा छ कि हो? 7वटा कि कति छ साथीहरू। म गएको भनेको बेखनास ताल मात्रै हो, अनि अरू ठाउँ कोही गएको छैन। अब बिस्तारै बिस्तारै समयहरू मिल्यो भने चाहिँ म हजुरहरूलाई पनि देखाउने छु। म पनि अब त्यहाँ कस्तो इन्जोय गर्न मन छ कि, कस्तो रमाइलो लाग्छ मलाई यो जङ्गल अनि यो ताल यता त्यताहरू घुम्न कि आनन्द आउँछ। अनि त्यही हो साथीहरू, हामी चाहिँ हिँड्दै हिँड्दै जाने। अब यहाँ लेखनाथमा त दिपाङ ताल हामी यहाँबाट हिँड्दै पनि गइन्छ, अनि मैती ताल पनि हिँडेर पनि गइन्छ होइन। अनि त्यस पछाडि बेखनास ताल पनि हिँडेर गइन्छ, तर अलि टाढा छ। त्यही हो साथीहरू, अब के कस्तो छ बाटो हुन म हजुरहरूलाई देखाउँदै जानेछु, हेर्दै गर्नु होला है त। गर्मीले भर्खरै चरचर पसिना आयो है, बहिनीको आनन्दको उलाएर आएछन्। पाइन्ट हो कि सर्ट के भन्छ, सर्ट पाइन्ट।
मलाई भन्नु दिपाङ ताल।
दिपाङ भन न।
के हो र भेनाखेरि भलक बनाने भनेर फेरि अघि अघि हिँड्ने।
दिदीसित देखा पो हुन्छ ल।
ल ल।
अहिले देख्छु ल बाटोमा।
दिपाङ ताल। त्यहाँ कस्तो राम्रो फुल।
दिपाङ हो, दिपाङ।
खै लाग्दैन, हामीहरू कुकुरसित लास्टै डराउँछौँ साथीहरू। अझ फेरि त्यो कुकुरलाई पुरै रेबिस लागेको छ अरे। हामीले के खाँदै हिँडेछौँ रे गर्मीमा? कुल्फी। कुल्फी भन्छ कि बरफ एउटै हो?
कुल्फी भन्छ।
ए हामी यही हिँड्दैछौँ साथीहरू, बाटो लाग्न पाएन, केटाकेटीको साथमा हिँडेपछि हामी चाहिँ केटाकेटी भइने। अनि यस्तो खाँदै हिँडेछौँ गर्मीमा चिसो चिसो। अनि यसलाई 10 रुपियाँ अरे कि साथीहरू। बल्ल म त जमानामा चाहिँ 10 रुपियाँमा खाइन्थ्यो, अचार त म त महँगो होला भनेको। अनि यस्तो मिठो दुधबाट बनेको हेल्दी। अनि त्यस पछाडि के भयो, अनि यो गर्मीमा चिसो 10 रुपियाँमा सस्तो पनि मिठो पनि हेल्दी पनि पाएपछि किन चाहियो?
दुधबाट होइन।
दुध होइन र यो, किन आइसक्रिम खानु पर्यो साथीहरू? 100 150को।
दुध र नरिवलको गाइज।
दुध र नरिवल चाहिँ होइन। आज चाहिँ साला छुटेर अलि खल्लो खल्लो भएको साथीहरू, किनकि सन्चो भएन नि त उसलाई। यस्तो गर्मीमा लिने हो भने झन् सन्चो हुन्न भनेर। त्यो मिठो आनन्द है होइन।
5 रुपियाँको नि छ, 5 रुपियाँको।
के अरे?
5 रुपियाँको।
5 रुपियाँको मनपर्छ? पाँच, अब सरी, 5 रुपियाँको नै आउँछ अरे कि साथीहरू, मलाई थाहा थिएन। ए
त्यही कागज
ए ए
कागज छैन त्यसमा।
तर यस्तो अरू फ्लेभरको पनि हुन्छ कि होइन?
चक्लेट अनि स्ट्रबेरी हुन्छ।
त्यो के अरे वाटरमेलन अनि त्यस पछाडि
म्याङ्गो।
म्याङ्गोहरू भाङ बोतल लिनु भएको। घर चाहिँ ठुलो झोला सजिलो हुन्छ नि, बोतल लगाउँ कि जइरहेको थियो साथमै झ्याउला भनेर ल्याएन। पानी लगेर जान्छौँ साथीहरू है। म चाहिँ फर्स्ट त्यो दिपाङ ताल, दिदीहरू चाहिँ जानुभएको अरे। अनि त्यहाँ खै खास चाहिँ पसलहरू त हुन्न दिदी, त्यो अलिअलि बेच्न राख्छ अरे होइन, त्यो अलिअलि खाजा साजा।
मम्मी, हजुरले खाएको हुन्न।
मिठो साथीहरू। अब हामी कति मिनट लाग्छ त?
त्यता हो जाने। ए रोनाल्डो के भयो त नि साला? ए सरी,
रोनाल्डो रिटायर।
रिटायर भयो त्यसै
खेल्न सके छैन।
हो र? किन र खेल्न नसकेको?
बुढो भएर रिटायर भयो के।
साँच्चै हो र? ए यिनीहरूलाई थाहा भगवान्। रोनाल्डो कसो गर्छ त नि? यिनीहरू त रोनाल्डोको फ्यान रे कि।
अस्ति आमाहरूसित गइथेँ
आमाहरूसित
बुढी आमाहरूसित कि।
त्यही जग्गा।
इङ्ल्यान्डबाट आएको।
ए
भाउजू नि हो, इसानी हो।
अझै साथीहरू हामी यहीँ घाममा तात्ति नै छौँ, छाता ओढ्न झ्याउला दिदीले त छाता ओढ्नु भएको।
अनि भाइ नि गएको थिएन है, अनि दिदी नि गएको थिएन।
अनि हामी चाहिँ अब कति मिनटमा पुग्छौँ होला? 10 मिनटमा।
मलाई थाहा भयो।
पुग्दैन।
10।
त्यहाँ स्नाइप खेलिरहेको थिएँ।
कति 15 कति
अब हाम्रो हिँडाइ यस्तो छ,
यहाँ यस्तो छ
मलाई बल्ल याद आयो।
चप्पल छाता ओढेर हिँडेछन्। मलाई छाता साथमा झ्याउ लगाएर यस्तै तात्ति नै हिँड्दै गरेछु साथीहरू।
साथीहरू चलो, हामी जान्छौँ अब।
गर्मी अब आउन आउन लाग्यौँ होइन भेना, यस्तो गर्मी छ, यस्तो गर्मी छ।
ओ सानो हजुर बात गर्दै गर्दा हामी त
अनि कि साथीहरू त्यहाँ यति धेरै बाख्रा चर्न लागेको छ, यति धेरै बाख्रा चर्न लागेको छ। राम राम रोडको बाटोभरि कति धेरै छ है। राम 3, 6, 9, 12, 15, 18 कतिवटा। केही गरन्न, कुकुरको पो डर लाग्ने हो।
अनि होइन कि सिङले ठोकेको सिङ छ कि छैन ऊ त के दामी छ यार, सिङ मलाई ठोकाइदिएला।
कति धेरै हो त नि बाख्रा। राम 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 बाटोभरि राम के धेरै हो र।
नछोइ।
ल आओ घन्टी बजा घन्टी।
देख सानो कुमारमा
किन होला नि नचरेर रोडको बाटोमा फेलेट्ट फालिदिएको, गर्मी भयो केही नहोला है।
थाकेर बसेँ, चरेर अघायो, घर जाने भनेर हिँडेको।
ए
कालु डोर्ने
उता चढाइरहनु भएको?
यतै यो सबै चर्यो।
ए ठामै छ हजुरको।
यति हो भने घरमै पानी
ए धेरै छ त टन्नै, कतिवटा छ? 15, 18।
कालु डोर्ने
15वटा भन्दा बढी नै।
ए देख्न सक्नुहुन्छ यहाँ दिदीले बाख्रा चराउँदै बस्दै गर्नु भएको छ।
आयो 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 दिदी आयो कि
दिपाङ ताल आउनुलाई अब यहीँ।
त्यही त नि।
ए
जङ्गल देखाउँछ नि, कति राम्रो छ।
अँ राम पिरिन्सी लाउ त यहाँ सातो। साथीहरू यतातिर देख्न सक्नुहुन्छ जङ्गल यस्तो राम्रो। ओ my God, त्यो हावा पनि एकदम त्यो आनन्दको आउँछ कि। अनि यता त्यो जङ्गल यस्तो बुट्टाहरू हरियालीतिर आउँदा एकदम दिमाग एकदम फ्रेस हुन्छ। अनि हामी चाहिँ दिपाङ ताल आउनै लाग्यौँ होइन। अनि देख्न सक्नुहुन्छ हरियाली यस्तो मजाको छ। कस्तो शीतल भयो है यता। ल अब चाहिँ हामी
त्यहाँ बस्ने ठाउँ छ।
तिम्मै भन्छ नि यिनले, खै कता भनेको।
आयो के
यस्तो आनन्द हावा चलेको नि। क्या आनन्द लाग्छ हौ साथीहरू। आफू त अब सानैदेखि गाउँको यस्तै हरियालीमा जन्मिएको, हुर्किएको, काम गरेको, त्यस्तैमा खेलेको भएर होला। अनि यस्तो ठाउँहरूमा हिँड्न डुल्न चाहिँ साह्रै मजा लाग्छ कि मलाई चाहिँ। अब
टिका आयो दिदी फ्यानबाट
ए अब आउन लाग्यो साथीहरू, म देखाउँदै जान्छु। ल साथीहरू, हामी चाहिँ दिपाङ तालतिर प्रस्थान भयौँ। अनि ताल चाहिँ तलतिरको हो कि देख्न सक्नुहुन्छ। म उहीँ नजिकै गएर पनि मजाले देखाउँछु।
जम्मै एउटा रहेछ अब।
राम कति ठुलो है।
ठुलो त ठुलो हो नि।
म त पहिलोचोटि हो साथीहरू हिउँमै लेखनाथमा बसेर यही लेखनाथमा नजिकै पर्ने ताल पनि हेर्न आएको थिएन कि मैले, होइन।
योभन्दा ठुलो फेवाताल छ।
तिमी चाहिँ कति यता आउन, तिमी चाहिँ कतिचोटि आऊ यहाँ?
आज चाहिँ एउटा मात्र दोकान देखिन्छ भाइ।
दुईचोटि। ए अनि यहाँ चाहिँ चटपटे पसल रहेछ। ए ताल हेर्ने फेरि दिदी तल जाने हो कि यहीँबाट हेर्ने?
यहीँबाट
चटपटे पसल रहेछ यहाँ एउटा। अनि यहाँ बस्ने।
देखाउनु ताल सर।
ए यहीँबाट हेर्ने, तल जाने होइन?
छैन नि बहिनी, ठाउँै छैन।
ए
ऊ हेर्न, अझै हेर्नु मन भयो, उता त किनारामा जाने उतापट्टि।
यता अनि फेरि ऊ पनि होला। बुटाले ढोक्न रहेछ राम। यता पल्लो छेउदेखि पुरै पारीको छेउसम्म कता हो कता अनि राम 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 यस्तो रहेछ। तर ऊ के अरे बेगनास तालहरू जस्तै ऊ बनेको छैन कि व्यवस्थित है।
मलाई पानी
अब बेगनास तालहरूमा उहीँ नजिक नजिक टक्क गएर घुम्दै हेर्न पाएँ नि, यहाँ त खै यहीँबाट हेर्ने। अहिले ऊ एउटा जाम्ला है प्रिन्सी, ओ
जान मिल्छ त्यहाँ।
त्यता होइन र जान मिल्ने, माथिबाट हेर्ने।
मिल्छ होला।
यतापट्टि चाहिँ
के हो के हो रहेछ यहाँ त।
होइन।
म त उहीँ नजिकै गएर हेर्न मिल्ने होला भनेको थिएँ। देख्न सक्नुहुन्छ साथीहरू, दिपाङ ताल पुरा बुट्टाले छेको हो यहाँ त।
खाइदिएर
यिनीहरूलाई खानाको केटाकेटीलाई त के बाहिर हिँड कि खानाको रनको। भेना के हो पान्डा?
ल्याउ, म खोलिदिन्छु।
नास्ते गर्नु भयो है, मैले खान्छु पानी। आज दिपाङ ताल आइयो, फेरि अर्कोचोटि मैती ताल जाने, अर्कोचोटि अर्को ताल।
माथि तल
त्यहाँ त रेस्टुरेन्ट पनि रहेछ है साइडमा। त्यहाँ त यस्तो छेउछाउ हिँड्न मिल्ने जस्तो थियो दिदी होइन र? यहाँ त खै ताल हेर्न आएको त के, माथिबाट पोखरी हेरे चाहिँ भयो मलाई त।
तल जान मिल्दैन।
अझै कस्तो यो त्यही त फेवा ताल र बेगनास ताल मात्रै हो कि तालभरिमा होइन, अलि ऊ रूपा
अनि उ के अरे रुपा ताल
अरू चाहिँ व्यवस्थित राम्रोसित भएकै छैन
मयुर त बनेको होइन।
रुपा ताल बन्दैछ।
साथीहरू।
तारा लागेन हजुरलाई?
टिपाङ हिल अरे के अरे तारा लागेन,
लाइन स्पिड हुन्छ।
तारै लाग्यो।
तारा सानोमा त
अनि साथीहरू व्यवस्थित भएको छैन नि त यिनीहरू फेरि बेगनास फेवा ताल रूपा तालहरू जस्तो।
यो बोतल ल्या हौ।
अनि त्यही भएर त्यो ताल वरिपरि हिँडेर मजाले हेर्न देखाउन नै नमिल्ने कि। अनि पुरै देख्न सक्नुहुन्छ पुरै यस्तो के अरे यो रुखहरूले पुरै छोपेको छ। ठुलो त यति ठुलो रहेछ नि साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यो बिच बिच पुरै त्यो के भन्छ उसले छोपेको कि साथीहरू, घाँसहरूले देख्न सक्नुहुन्छ। यो सबै मजाले व्यवस्थित गर्यो भने चाहिँ एकदम खत्रै हुन्छ। किनकि अब पर्यटनहरू घुम्न आएपछि त अब वरिपरि वाल लगाइदिएपछि त हटेस्तरी हो नि त घुम्ने। अनि यहाँ चाहिँ अब त्यस्तो व्यवस्थित भएको छैन। अब देखिहाल्नुभयो त्यही ठेलामा एउटा चटपट पसल राखेको छ, चटपट पानीपुरी अब कचाङ कुचुङ होला। अनि त्यस्तो रेस्टुरेन्ट यता त्यता पनि छैन। अनि अब त्यहाँ वरिपरि हिँड्न पनि मिल्दैन साथीहरू, ए वारी वारीबाट हिँडेर उ गर्ने हो साथीहरू। यो कुकुरले किन र हामीलाई जहाँ गएर नछोड्ने, यो कुकुर देखेर यति डर लाग्छ साथीहरू। रेबिस लगाएको कुकुरले टोक्यो भने फेरि एकदम खतरा हुन्छ त, खतरा होइन त्यो उपचारै हुन्न, मान्छे चाहिँ मरिन्छ। त्यहाँदेखि लास्टै डर लाग्छ, जहिले हामीलाई पछ्याउँछ कुकुरहरू, फेरि ग्यासे कुकुरहरूले। अनि देख्न सक्नुहुन्छ ताल चाहिँ पुरै रुखले छेक्छ उहाँ पल्लो टुप्पादेखि यो ओल्लो टुप्पासम्म। अनि हामी चाहिँ यता जङ्गलै जङ्गल हेर्न जान्छ। म मिल्दै मिलेन साथीहरू, म चाहिँ एकदम खत्रै होला भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ रहन्छ। अब यो मजाले व्यवस्थित गर्यो भने चाहिँ यहाँ रेस्टुरेन्टहरू यता त्यता गरायो भने भयो भने चाहिँ बल्ल पर्यटनहरू आउने सम्भावना हुन्छ यहाँ, नत्र के हो के हो साथीहरू। नेपालमा यति राम्रो राम्रो कुराहरू छ, तर सबै कुराको व्यवस्थित नै भएको छैन नि त। अनि त्यही भएर नेपाल कहिल्यै माथि नजाने कि जे कुरामा पनि।
यति बोलेको त सुन्न सक्ने दिदी, यति बोलेको त सुन्न सक्ने।
हामी चाहिँ यता जङ्गलतिर यसो घुम्छौँ, अनि त्यस पछाडि फेरि फर्किन्छौँ घरतिर। ढौ भयो है भेना, घरहरू पनि छ र अरू पाटामा।
छैन।
फाट्यो फुट्यो छ।
ए कहाँ पुग्नु नि र हजुर?
अनि अरू बाटै हो।
ए ए कता बस्ने र नि दिदी?
बहिनी, यहाँभन्दा माथि त झ्याउला।
अँ ए
गाँठेन पुठे दुःख पाउनु गाँठो
दिपाङ ताल पनि गट्टीले रहन्छ।
त्यति पनि छैन त्यहाँ माथि।
ए ए भयो भयो क्या आउैलाई
त्यस दुःख पाइरहेको छौ। पानी खाऊ त्यहाँ
खोल्न मिल्छ?
खोइ मिल्छ।
पानी त खाएको।
खोल कसरी सानो खोलेर भर पानी।
ए बाबै के अनि झर्नु भएको र यता तलतिर हजुर?
के हो यस्तो?
खलु लिन आएको होइन,
देऊ न यता पाइप निकाल।
खलु लिन आएको
यसरी
सन्चो छैन र त्यहाँ चाहिँ आउँदा
त्यहाँ त्यहाँ नि
कति खतरा
पानी आएर
ए उकालो हिँड्दा त्यस्तै हुन्छ कि।
के भयो घर
हो कि यतापट्टि जाने हो पानी? के हो?
आयाउई
खलफुल पारेर लिएर त नानी, त्यो खलफुल पारेर अलिक खलफुल पारेर
आरुपाता भन्ने ठाउँमा पिकनिकहरू जाने ठाउँ छ अरे साथीहरू।
के हो र?
अनि हामीले यहाँ आमालाई सोधेको, ए अब गाउँ हो के अरे फटाकफुटुक घर छ, ठिकै छ भन्नुहुन्छ उहाँले।
बन्द गरिदिउँ। उताको ठाउँ हो कि पानी खोल्ने यता हो र?
अनि
के आउँदैन, यो त खाए भइहाल्यो नि, के गर्दा खानुपर्छ र?
आमा पनि उही आरुपाता जाने रे नि।
के हो?
आजबाट हामी नि
ए
त्यहाँ चौर छ रे त, चौर के के छ भन्छ नि
चौर त कहाँ छ नि, यहीँ हुँदैन छ नि चौर, केही न छैन र, कहाँ छैन चौर त,
त्यही त नि है आमै।
बस्नको लागि के।
यहाँ छैन, यहीँ खाए पनि छ नि चौर, चौर अन्त छैन।
आया बाबै
त्यहाँबाट यताउता हेर्न मिल्छ।
बेकनास ताल साथीहरू सबै देखिन्न के अरे यति
कता हेर्ने हो र, या त जता हेर्ने यही बनभुटो हो, या त के हेर्नु पर्यो,
के त्यही त नि होइन आमै।
जता हेर्ने यही बनभुटो, यही बनभुटो यहीँबाट देखेको छौ, कति हेर्छौ र? कहीँ उकालो खान्छन्, आफूलाई यस्तो कसो गर्नु त क्या त मर्छ। एउटा मान्छे लैदिनु पर्ने हुन्छ, त्यो मान्छे त लैदिनु मान्छे लैदिनु
भन्नु न लैदिला नि।
म नै मान्दैन, कोही त लैदिन्छ, कोही त नमाथि हान्छ।
त्यहाँ त दुईजना चढेर आछन्
हो त।
साथीहरू। हामी त दिपाङ ताल घुम्न आएको, यहाँ पानी भर्ने काम चाहियो। ए भगवान्। अनि के अघि यहाँ एउटा आमा हुनुहुन्थ्यो नि, अनि एउटा भाइ पानी लिन आएको रहेछ दुईवटा जालेर बिचरा। अनि आरु पाता अरे उहाँ हामीलाई ए किन जानु पर्यो यता त्यता भनेर त आफू त अनि मलाई लैदेऊ न बाबु भने त्यो भाइ चाहिँ कति सिधा रहेछ। अनि लैदिएर गयो त्यो आमैलाई। अनि हामीलाई चाहिँ पानी भरेर राखिदियो है भने त्यही आमैले। अनि यहाँ भरिदिनु ला हामी के गर्नु र, अब दुईवटा जार पानी भरेको पैसा खै खै बिजो खै त नि।
भरे राख्दैन, बिजो छैन, त्यही भएर होला नि।
एउटा झार बढ्यो, एउटा झार बढ्दैछ। पानी आउनु लाग्यो। अब चाहिँ हामी एकछिनमा घरतिर जानुपर्ने हुन्छ साथीहरू। दिपाङ ताल चाहिँ अब त्यस्तो राम्रोसँग देखाउन पाएन भन्दा पनि देखाउन मिल्ने जस्तै रहन्छ कि। त्यो माथिबाट अलिअलि देखाइदियो, अब व्यवस्थित भएको छैन।
साथै
अब कति वर्षपछि व्यवस्थित हुन्छ अनि बल्ल त्यति बेला फेरि मजाले हेरौँला। अनि मेरो यो पुरै सालै निलै भयो। सरी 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 साह्रो लाग्यो होइन है, बलियो हुँदैन।
थाहा छैन।
ल साथीहरू, हामी चाहिँ त्यहाँ माथिबाट फर्कियौँ। अनि यता यो साइडबाट देखिने रहेछ कि अलि सबै के तालहरू सबै देखिने रहेछ। सबैभन्दा पनि जे होस् अलि छ्याङ्ग रहेछ कि रुखसुख रहन्छ यता। यतातिर त पुरै रुखै रुख नदेखिने। अनि त्यही पनि मान्छेहरू चाहिँ साधनहरू लिएर अब टाढाबाट पनि आउने रहेछ हेर्न। अब ऊ हुन्छ नि त कतिलाई त अब कस्तो होला, म चाहिँ अब मलाई नि त यस्तो होला भन्ने थाहा थिएन, व्यवस्थित नै भएको छैन कि। अनि त्यस्तो चाहिँ सुनेको थिएँ तर आएको चाहिँ थिएन। यहाँ के लेखेको छ, ताल क्षेत्रभित्र माछा मार्न मनाही छ लेखेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि त्यस पछाडि र यस्तो रहेछ। अनि देख्न सक्नुहुन्छ। यही है साथीहरू दिपाङ ताल। यहाँदेखि उता पारी देख्न सक्नुहुन्छ, त्यहाँदेखि यता ख्वात्तै माथिसम्म छ कि साथीहरू। तर बिच बिच त पुरै यस्तो झारहरू पोलाएको छ। अनि टक्क यो पुरै व्यवस्थित गरेर यो छेउ हुनुको के यहाँ छेउ हुनु टक्क वालहरू लगाएर गराउने भने त यो ताल पनि खतरा ठुलो छ। अनि पर्यटनहरू पनि आउने एकदम सम्भावना हुन्छ नि त यो ताल राम्रोसँग व्यवस्थित गर्यो भने। अनि बिच बिच देख्न सक्नुहुन्छ हो रुखहरू, त्यो अब पहिरोले ल्याएको हो कि के हो। अनि कमल फुल चाहिँ फुलेकै छैन साथीहरू, देख्न सक्नुहुन्छ पुरै यस्तो छ। अनि देख्न सक्नुहुन्छ यही हो साथीहरू दिपाङ ताल। सरर र यता पुरै हरियाली देख्न सक्नुहुन्छ, टक्क यस्तो छ। कहाँसम्म छ साथीहरू ताल चाहिँ देख्न सक्नुहुन्छ। ल यही हो साथीहरू दिपाङ ताल। अनि अब चाहिँ हामी फर्किन्छौँ, किनकि अब सोचे जस्तो चाहिँ रहन्छ। अब यो व्यवस्थित भयो भने चाहिँ एकदम राम्रो हुन्छ होला भन्ने आशा गरौँ। अब नयाँ सरकार आएको छ, बिस्तारै बिस्तारै सबै कुरा व्यवस्थित होला। अनि त्यही हो, दिदी केटाकेटी चाहिँ उहाँ माथि बस्नु भएको छ, ढौ भयो अरे। अनि म चाहिँ अब सत्त हेरेर आउँछु भनेर यता आएँ। अनि पुरै देख्न सक्नुहुन्छ पसिना आएर कालो निलो राम राम छाता त ल्याएको साथीहरू यहाँ ब्यागमा छ, त्यो उगारेर साट्न ढौ भएर यस्तै कालो निलो भएर हिँड्ने छ साथीहरू। अनि त्यही हो, यस्तो छ देख्न सक्नुहुन्छ। तर यो व्यवस्थित भयो भने त यस्तो मजाको हुन्छ। तर यहाँ के बनाउनु लागेको चाहिँ के चौतारा सौतारा हो कि अब के हो मलाई थाहा भएन, देख्न सक्नुहुन्छ यहाँ। अनि यस्तो छ। तर आनन्द त आनन्द हुन्छ नि, यो तालको छेउछेउ हिँड्दा यस्तो आनन्द शीतल महसुस हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। यस्तो छ, उहाँ आउन पुरै फोहोर गरेको छ, त्यही रेडबुल खाएर त्यही फालेको छ, ऊ त्यहाँ प्लास्टिकहरू त्यही खाएर कस्तो त खाएर पनि कि आफै लगेर जानु कि भने ऊ त्यहाँ माथि त्यो ऊ बाल्टीहरू छ त्यहाँ हाल्नु के हो के हो के छ्या। अनि अब हामीले भन्छौँ व्यवस्थित भएन, यता भएन उता भएन, फोहोर भएन। मेन त हामी यो हेर्न आउने जनताहरूले चाहिँ पहिला सरसफाइ गर्नुपर्छ नि त। अब त्यो नास्ताहरू ल्याएको प्लास्टिकहरू आफै घर फर्काउने अथवा त्यो बाल्टीहरूमा हाल्ने यता त्यता गर्नुपर्छ नि त सबैले। अनि देख्न सक्नुहुन्छ यहाँ पानीको बोतलहरू यस्तै यहीँ खाएर यस्तै फालेको छ, यस्तो छ साथीहरू। ल यस्तो छ, यही हो साथीहरू। ल दिपाङ ताल देख्न सक्नुहुन्छ। यति भए धोका पुग्यो मेरो चाहिँ हेर्ने रहर। बेगनास तालको पनि मैले भिडियो बनाएको थिएँ साथीहरू पहिल्यै, अनि आज दिपाङ तालको बनाएँ। अब म अरू अरू तालहरूको पनि बिस्तारै बिस्तारै समय मिले अनुसार हजुरमाझ ल्याउने नै छु। अब समय जुड्न पर्यो, मिलाउन पर्यो, त्यस्तै हो नि त साथीहरू। अनि देख्न सक्नुहुन्छ यस्तो आनन्दको वाउ दिपाङ तालको बोर्ड साथीहरू। अनि 700 मिटर उचाइमा रहेको दिपाङ ताल। पहिला पहिला पनि पढ्ने बिर्सकेको कि लोकसेवा पढ्ने बेला यो पुरै पढ्न पर्छ यो तालहरूको बारेमा, यो विशेषतादेखि लिएर यो कति मिटर उचाइमा छ हुन्छ नि पुरै के साथीहरू। पानीको गुणस्तर, माटोको विशेषता, गाढा रङरे बलौटे माटो रे, चिम्टाइलो माटो एवं पाङ्गो माटो अर्थात् मलिलो, अनि योहरू सबै पढ्नु पर्थ्यो कि साथीहरू, देख्न सक्नुहुन्छ। ल आफै पढ्नु होला यो। अब चाहिँ हामी घरतिर लाग्छौँ। यस्तो छ दिपाङ ताल, व्यवस्थितै भएको छैन। मैले कतिचोटि भने साथीहरू।
पुरै यो के हो के हो त्यो छेउछेउ गएर हेर्न मिल्ने ठाउँ पनि छैन, वारिवारिबाट हेर्ने हो। अनि बिच बिच पुरै त्यो के अरे झारहरू पोला। ओ माथि माथि त घर रहेछ त दिदी, उहाँ माथि देख्न सक्नुहुन्छ तालमाथि त्यो हो।
मेरो साथी भन्दिनँ
त्यसै जे होस् अब देखियो बुझ्यो यस्तो रहेछ भन्ने भयो, यति भए मनलाई सन्तोक आनन्द भयो होइन।
त्यो डराउने ठाउँमा छ।
तर तिमी त धेरैचोटि आएको है, म चाहिँ फर्स्ट टाइम दिपाङ तालमा चाहिँ। अब हामी जाने भन्दा भन्दै यत्रो तालमा डुङ्गा दुईटा छ, त्यही पनि त्यो चल्ने होइन होला फेरि है दिदी, त्यस्तै होला।
हालिदिउँ। नचल्ने।
त्यो किन राखेको सोको लागि दिपाङ तालमा पनि डुङ्गा छ है भन्ने हिसाबले त्यहाँ देखाउन राखेको क्या। त्यहाँ दुईटा डुङ्गा साथीहरू, यस्तो छ दिपाङ ताल। के गर्नु अब यो व्यवस्थित हुन चाहिँ कति वर्ष लाग्ने हो। ल साथीहरू हामी चाहिँ फर्क्यौँ।
दिदी नि भुक्खड रहेछन्। मलाई भन्छन्, मलाई भन्छन् हजुरले खानुहुन्न?
यिनीहरूलाई फेरि केटाकेटीलाई लाग्छ कि भोक, फेरि घरबाट बाहिर निस्किन पाउन्नन्। राम राम राम।
म भात पनि खाइदिन्छु कि
भर्खरमा एक प्लेट दुई भाउनाहरू पानीपुरी खाए, फेरि चाउचाउ समाते।
म त खानै दिन्न।
हामी चाहिँ यही बाटो हिँडेछौँ। अनि तालहरू यस्तै शीतलो, अब कति देखाउनु साथीहरू, अब अलि एक्स्ट्रा केही भए पो देखाउनु। त्यही एउटा खाए हुन्छ क्या हामीले त मलाई त खासै खानु मन नै लागेन। त्यो एउटा फोरेर
छुपी छुपी तेरो पानीपुरी खाइदिएको थिएँ। कस्तो छ
पहिला पहिला केटाकेटीमा के दिदी हाम्रो स्कुलमा खाँदै यही हुन्थ्यो है, रम्बा चाउचाउ, खालि रम्बा चाउचाउ पानी हाल्यो खायो।
मेरो नि खुल्दैन। रम्बा रम्बा रम्बा। मम्मी तेरो समस्या यो उसुन्ता किस्ता गु
ए चिलाउनेको बुट्टाहरू है देख्न सक्नुहुन्छ, चिलाउनेको बुट्टाहरू। अनि तल चाहिँ फेवा ताल के छ?
ये त
हँ आचीको
गुधन्नाले उस गरेन
भैँसीको के छुयाउ क्या? अब त्यसरी खाऊ चाउचाउ तिमीलाई।
होइन, छोगेन के धन्नाले टेकेन।
ए
आँखा हेर के
अघि चाहिँ पल्लो साइडबाट देखाइदिएँ, अनि यो साइडबाट पनि देखिने रहेछ साथीहरू।
पूजा
के गर्नु यस्तो आनन्दको ठुलो छ तर व्यवस्थित नभएपछि अब यस्तो छ चाल।
मम्मी
उहाँ परको टुप्पाबाट
मम्मी धेरै मार्न यहीँबाट फुट्यो।
सम्म
फेरि तैँले नि चकचक बाहेक केही जान लट्कामै
अनि यसरी बङ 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 हानेपछि फुट्दैन।
तर जिन्दगीमा केही गर्न सक्दैनस् के
अनेक गर्छौ अनेक। साथीहरू हामी चाहिँ यो साइडबाट घुम्दैछौँ। अनि यहाँबाट रहेछ कि त्यहाँ आउनु बसेर टक्क ताल हेर्ने हामीलाई थाहा भएन। अनि अब दिपाङ ताललाई चाहिँ हनीमुन ताल, कपाल ताल पनि भनिन्छ अरे, किनकि यहाँ हो कि साँच्चै यहाँ कपालहरू आउँछन् रे के, त्यस्तो भनेको सुनेको थिएँ कि साँच्चै हो। आनन्द रहेछ त टक्क।
भन नि हल्का हल्कै गन्ठेर कपाल आउँछ
होइन भनाइ छ कि यो दिपाङ ताललाई हनीमुन ताल, कपाल ताल, यो डेटिङ बस्नहरू यतातिर आउँछन् रे। अनि उहाँ आउन फेरि के हो यस्तो, के हो के हो साथीहरू यस्तो छ।
गुहरू जलाउनु।
अनि हामी चाहिँ रम्बा चाउचाउ खानै हिँड्दै गरेको छौँ। खाजा आजको हाम्रो के भयो र? सालाको फेरि प्लास्टिक चेतेर चाउचाउको प्लास्टिक त्यो अर्को प्लास्टिकमा खनाएर ए यहाँबाट पनि देखाइदिन्छ साथीहरू।
यो यसलाई के भन्छ?
यो छेउबाट रहेछ कि साथीहरू, उहाँ अघि पल्लो छेउसम्म राम उहाँबाट देखाउनु पर्यो।
अझै चाहियो।
यहाँदेखि साथीहरू उहाँ कहाँसम्म, ए यहाँ आउनु बसेका छन् कोही देख्न सक्नुहुन्छ। 0.5 देखि पल्लो टुप्पादेखि दिपाङ तालको पल्लो टुप्पासम्म देख्न सक्नुहुन्छ, देखाइदिए। अनि बिच बिच पुरै बिग्रिएको छ, योहरू पनि पुरै ताल होला के साथीहरू, पुरै बज्या। अब यो के हो यो भगवान् जानुन्, उठाउनु पनि पुरै बज्या, के हो के हो साथीहरू देख्न सक्नुहुन्छ। यो व्यवस्थापन भयो भने यहाँ खतरा पर्यटकीय स्थल बन्छ। अनि यता रेस्टुरेन्टहरू यता त्यता भयो भने त देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ घुम्न बस्न आउनु पर्यो भने चाहिँ घरैदेखि सबै कुरा बोकेर आउनु पर्ने रहेछ। त्यही चटपटे पानीपुरी यता त्यता खचाङ खुचुङ चाहिँ बेच्न बस्ने रहेछ ठेलामा। त्यस्तो अब होटेलकै मोमो चाउमिन खाम यता त्यता खाम भन्ने चाहिँ रहन्छ यहाँ। अरू उता तालहरू जस्तो पानी पर्न लाग्यो, कस्तो जिब्रो लटपट्याएको र।
पानी आउनु लाग्दै साथी हो त्यसो।
ए यतातिर रहेछ क्या सबै देखिने। ल देख्न सक्नुहुन्छ साथीहरू, बाटो फेरि यस्तो छ के अरे। ल ल ल ल ल भेना हिँड, के भयो र? कस्तो शीतल हावा चल्यो साथीहरू। पहिला पहिला है पुरै ताल थियो होला है दिदी।
यो तालै होला, यो बुझिरह के।
अँ के पुरै बुझेर देख्न सक्नुहुन्छ साथीहरू, पुरै घाँसै घाँस पलाएको छ, देख्न सक्नुहुन्छ।
त्यो धेरै मान्छे आउने।
राम राम राम। अँ के बिच्च बिच्च त्यो पनि हो, व्यवस्थितै छैन केही कुराको, अनि कहाँबाट आउँछन् त। ताल देख्न सक्नुहुन्छ साथीहरू, पुरै बुझेर यस्तो भएको छ यस्तो। नत्र यो व्यवस्थित भयो भने एकदम ठुलो छ नि यो ताल पनि। अनि यता फेरि पुरै फाँट देख्न सक्नुहुन्छ, खेत धान रोपेको हरियै, कति आनन्द है। यो चाहिँ पुरै यो पुरै व्यवस्थित भयो भने त घुमेर साध्य छैन नि। त्यो के गर्नु साथीहरू, नेपालमा यति राम्रो राम्रो घुम्ने पर्यटकीय स्थलहरू अब हुन्छ नि बनाएपछि यस्तो राम्रो राम्रो छ, तर के गर्नु, त्यही भएर नेपाल कहिले पनि अगाडि बढ्न नसक्ने कि। देख्न सक्नुहुन्छ यस्तो राम्रो ठाउँहरू अब केही यस्तो पुरै बुझ्या व्यवस्थित छैन, अनि कहाँबाट आउँछन् पर्यटकहरू। म चाहिँ बेगनास ताल फेवा तालहरू जस्तै जस्तै नभए पनि अलि विशेष चाहिँ होला भन्ने सोचेको थिएँ, तर केही पनि रहन्छ कि केही पनि के हो के हो। पानी आयो साथीहरू, पानी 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 आयो। अब यहाँ हाम्रो के अरे यो के भन्छ यिनीहरू रेनकोट ल्याएको छ, अब छाता हो नि, मेरो त सानो हो छाता। हिँड्दा हिँड्दै अब यत्रो पानी आयो साथीहरू, के गर्नु हामी त अझ यस्तो बाटो हिँड्ने ठाउँ भगवान्। पुरै सुपै सुप लाखा के छ खचाम कोठाबाट दिदी जाने हेर देख्न सक्नुहुन्छ, जुगा नलागे लाग्ला जस्तो है, यस्तो पनि हुन्छ साथीहरू। राम राम राम। दिपाङ ताल घुम्न आएको पानीले बनायो बिजोक, बाटो फेरि जुगा नलागे लाग्ला जस्तो। त्यो पानीमा पनि धान गोड्नु भएको यहाँ फेरि एउटा आमाले नओराउ छ ल हेर यस्तोमा रुजी रुजी ओराउ ओर्नु के लिनु भएको छैन र, ओराउ ओराउ छैन र, ओराउ के ओराउ सुन्नुहुन्न हो नि त, रुस्नु भयो ओराउ लिनु भएको छैन र भनेको। कान सुन्नुहुन्न रहेछ राम्रोसँग, बुझ्नु भएन। अनि हामी चाहिँ बाटो देख्न सक्नुहुन्छ, यस्तो बाटो हिँडेको छौँ।
बुझेर हो।
यिनीहरू दुई भाउनाले चाहिँ ठिक गरेछन् है रेनकोट लिएर। छ्या बाटो पनि यस्तै बाटो आयो।
बरु हामी अघि आएको बाटो जानुपर्ने हो।
अघि अब हुइँ निस्किन्छ होला नि है, बिजोग बनायो। बाटो देख्न सक्नुहुन्छ, रहरको खोहर पुग्यो हो साथीहरू यो दिपाङ ताल आउने। झन् ठुलो पानी आयो त गटट अन्त
मेरो आँखा बाँधियो यार।
आँखा बाँधियो।
अनि फुकाउन साथीहरू, यस्तो पानी से से भयो। साथीहरू, मलाई त गाउँमा कोदो रोप्न हिँड्दा जस्तै भयो, बाटो त्यस्तै, हाम्रो यो ओराउहरू त्यस्तै, यस्तै रहेछ गोठाले जीवन भने चाहिँ यस्तै रहेछ गोठा। गिरान्छु भनेको फेरि यस्तै रहेछ गोठाले जुनी, घाँस दाउरा हेर सानो नगरी नहुने।
पहिरो गएको रहेछ, पहिरो गएको रहेछ।
कता?
त्यहाँ यो पहिरो गएको रहेछ।
राम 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 राम, कस्तो लाग्छ त गाइसहरू?
एकदम गन्दा।
ए दिपाङ ताल घुम्ने ढोका पुग्यो है भेना, के छ?
के छ?
ठिक छ? ल ल।
सुँगुर। सुँगुर के?
अँ त नि यहाँ तल सुँगुर फार्म रहेछ साथीहरू, देख्न सक्नुहुन्छ।
मम्मी, हामी अस्ति नै हेर्न आएको।
सुँगुर बडे मानका सुते जाम जाम हिँडौँ।
ल
बल्ल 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 हामी बाटोमा निस्क्यौँ साथीहरू। अनि चाहिँ यो रेस्टुरेन्ट रहेछ, म्याङ्गो टिरी रेस्टुरेन्ट रे।
हातौडी नि भिजिन्छ के?
अँ बडो हो त रेनकोट परेपछि भिजिन्न। ए पानी आयो पानी।
मेरो पुरै भिज्छ।
कस्तो रमाइलो पनि लाग्यो हो मलाई त, ठ्याक्कै बर्खा मासमा गाउँमा कोदो रोप्न हिँडे जस्तै फिल भयो मलाई त। कोदो रोप्दा लागेको पिरती छोप्यो तोरी फुल्ने बेलामा। मेरो त स्वरै छैन कि साथीहरू, दिदीलाई गीत आउनु भनेको
बाबु आऊ बना।
झन् कस्तो सुन्छ
दिदी पानी।
पानी।
बनायो के?
के हो र गोबर त्यो पानीले थिचेर झन् त्यस्तो गनाएको के, भैँसीको गोबर उ त्यहाँ नि त हिलो बनाइदिएर। कसैलाई रहरले कसैलाई करले। ओ my God, छिटो हिँड न यता। ल हेर यहाँ चप्पल फेरि, ए भगवान्, वाइ बनाइदिनु त। यहाँ भैँसीको गु के साथीहरू, खै गाउँतिर त यस्तो गु त गनान्न नि त दिदी, यताको भैँसीलाई त विकासे दाना के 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 हालिदिन्छन् रे, त्यही भएर त्यस्तो गनान्छ साथीहरू। अनि गर्मीमा अनि यो पानी आयो झन् त्यो खोलिदियो नि त, त्यही भएर ओ my God, हाम्रो त झन्डै सात सात हो कि सास थुन्ने त।
मेरो चप्पल धर्मेले अट्कियो।
अँ ए भगवान्, ओ दिदी गीत आउनु न एउटा छिटो एउटा सर रानी घातैमा भन्दै, सर रानी घातैमा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सरे है पेन्सन पट्टामा। म त फेरि गीत स्वर छैन साथीहरू, त्यही पनि बरबराउनु मन लाग्छ, के गर्नु र। ल यहाँ दुई बाहुना लडेको यता, ए भगवान्, केटाकेटीहरू यता मेरो यहाँ पुरै रुजो साथीहरू, कुर्ता सुर्ता के गर्नु। तिमीलाई मैले भन्नु पर्ने केही छैन त।
मम्मी, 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 मेरो नि हात छैन।
अनि के गरेको घर? म के गरेँ? के रे?
मेरो हातै छैन।
फेरि राम्री फुल गीत आउँछ ल।
मेरो हात त गयो नीचे। अरे, मेरा हाथ को क्या हो गया?
के अरे त
अरे, मैं हाथ कैसे लाऊं अपना? मलाई लाज लाग्यो अब।
राम्री फुल
के को लाग्यो र?
किन ल के को लास ल दिदी, मेरो गीत जान्छ अब यहाँ।
अब आयो कि सहर आयो सहर, त्यो भएर। सातम मम्मी, सातम।
दिदी फेरि अफ क्यामेरामा गीत आउनुहुन्छ कि क्यामेरा। राम्री फुल
बरु त पानी परेको बेला त ल हिँड।
बित्तिकै बाँचे भेट।
दिदी त कन्फिडेन्ट रहेछ।
तर आमा कि दिदीको साथमा मलाई अब कस्तो लय मिलेको थियो दिदी। ल फेरि यस्तो छाताले ढोक दिएको के रे। ल मलाई साथ दिनु न, प्रिन्सीले साथ दिन्छन्।
मलाई त हुन्न।
ल प्रिन्सी साथ देऊ त।
प्लिज मलाई साथ।
राम्री फुल
प्लिज त झन् के जाने घरबाट त्यस्तो गीत त।
तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
अँ, म त त्यस्तो
ए त्यो गीत गाउनु मन लाग्छ, गीतै आउँदैन हौ। रहर मात्रै भएर के गर्नु साथीहरू, कला गला पनि चाहिने रहेछ।
Yellow, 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 yellow.
भनेर भनेर म फेरि
गीत गाउनु न दिदी।
चाहन्छु भन्ने
ल रामदी फुल
पानी। म ढाकिदिन्छु हजुरलाई गीत गाउनु।
तरने बित्तिकै बाँचे भेट। यी कता गयो यार? ए कहाँ आउँदैन साथीहरू, हाईमा गयो भन्ने अरे अझ दिदी कसले हाईमा गयो हो क्या?
बाबा हो क्या?
रमाइलो हो।